हाम्रो राज्यको शासन व्यवस्था समयअनुसार परिवर्तन हुँदै जान्छ। हामी सिम्पल हेरौँ, पहिला हातले लेखेको पासपोर्ट थियो, त्यसलाई विस्थापित गरेर एमआरपी आयो, मेसिन रिडेबल पासपोर्ट। त्यसलाई विस्थापित गरेर अहिले ई पासपोर्ट आयो। किनभने समयक्रमले त्यो विकासलाई निर्धारित गर्छ। यो अन्तिम हो भन्ने कहिले हुँदैन, चेन्ज भइरहने, रिफर्म भइरहने, हाम्रो शासन प्रणाली नै रिफर्म भइरहने हो। हामी अर्को पनि एउटा उदाहरण हेरौँ, राष्ट्रिय परिचय पत्र हाम्रो छिमेकी मुलुक भारतमा धेरै पहिलादेखि हो। आफ्नो नागरिकको फिजिकल डाटा र बायोग्राफिक डाटा, उसको फिङ्गरप्रिन्ट, आइरिस, सिग्नेचर, यी सबै बायोग्राफी डाटाहरू पहिलेदेखि त्यहाँ राखिन्थ्यो। को मान्छे धनी, को मान्छे गरिब, कसलाई खान पुग्ने नपुग्ने जम्मै त्यसले तथ्याङ्क निर्धारण गर्थ्यो। अहिले आएर राष्ट्रिय प्राथमिकता प्राप्त कार्यक्रमको रूपमा राष्ट्रिय परिचय पत्र सुरु भएको छ र त्यसले अन्य सेवासँग आबद्ध पनि गरेको छ। जस्तै कसैले पासपोर्ट बनाउनु पर्यो, एनआइडी अनिवार्य गरिदिएको छ। राज्यबाट सामाजिक सुरक्षाको भत्ता लिनलाई एनआइडी अनिवार्य गरिएको थियो, तर त्यो मात्रै नभएर कसैलाई वञ्चित गराउन पाइँदैन भनेर पछिल्लो समय सम्मानित अदालतबाट आदेश भएको छ। राज्यबाट पेन्सन भुक्तानीको लागि त्यो अनिवार्य गरिएको छ। यस्तै गरेर हाम्रो पहिला नागरिकताको ढड्डा प्रणाली थियो, रजिस्टरमा टाँस गर्ने र नागरिकता दिने। त्यसलाई इम्प्रुभ गरेर सिआइएमएस भन्ने ल्यायो, सिटिजनसिप इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम। अनि सबैको ढड्डाबाट हामीले अनलाइन इन्ट्री गऱ्यौँ। आज काठमाडौँको यो नाम गरेको मान्छे नागरिकता कति नम्बरको नागरिकता हो होइन भनेर यकिन हुनलाई हामीले सिस्टमबाट हेर्न सक्छौँ, त्यो देशभरिको गृह सिस्टमले हेर्न सक्छ। त्यसलाई थप इम्प्रुभ गरेर अहिले सिसिआइएमएस भन्ने ल्यायो, Centralized Citizenship Information Management System। यसमा आजबाट जुन हामीले अनलाइन गऱ्यौँ, सिम्पल छ, सफ्टवेयर हो। वडा सचिवज्यूहरूले त्यसको विवरण भर्नुहुन्छ, त्यो विवरण प्रिन्ट हुन्छ, उहाँको जुन सपोर्टिभ डकुमेन्ट हुन्छ त्यो स्क्यान हुन्छ, सिस्टममा अपलोड हुन्छ। यति भएपछि जिल्ला प्रशासनको सिस्टममा देखिहाल्छ, आज रत्ननगर नगरपालिकाको वार्ड नम्बर 10बाट एउटा नागरिकता सिफारिस आयो भनेर त्यहाँ सिस्टममा देखिन्छ। उहाँ यो प्रिन्टेड कपी लिएर सेवाग्राही त्यहाँ जानुहुन्छ, छोटोमा भेरिफाई हुन्छ, समयको बचत भयो, फर्जी कृत्य काम हुने सम्भावना रहेन। र अहिले आएर जुन हामीले अभिलेख आजभन्दा 10 वर्ष अगाडिको अभिलेख हामीले जिल्ला प्रशासनमा गएर खोज्यौँ भने महाभारत छ। किनभने हामी त्यहाँ जम्मैलाई ढड्डा बनाएर फाइल बनाएर राख्यौँ, कुनै बेला पानी पऱ्यो, कुनै बेला कोठा सर्यो, के भयो, कहाँ पुग्यो पुग्यो। अब यतिखेर अनलाइन स्टोरेज भएपछि सफ्टवेयरमा रहन्छ। तपाईँले नागरिकता लिँदाखेरि के के डकुमेन्ट पेस गर्नुभएको थियो भनेर एक क्लिक गरेर तपाईँको बुवाको नागरिकता यो, वडाको सिफारिस यो, के के हो जम्मै देखिन्छ। कसले शनाखत गर्यो, कसले शनाखत गरायो, कसले नागरिकता दियो, जम्मै कुरा देखिन्छ। यसले समयको बचत हुने, राज्य पेपरलेस हुने, छोटो थोरै पेपर प्रयोग गरेर सर्भिस पाउने र स्टोरेज सिस्टम डिजिटल हुने, सबै स्टोरेजहरू डिजिटल भएपछि भोलि पर्सि गएर मेरो कहाँ हरायो के हरायो अभिलेख पाऊँ भन्दाखेरि समस्या नहुने। यसरी इम्प्रुभ हुँदैछ राज्य। आज जिल्लाको 98वटै वडाबाट सुरु गर्ने गरी हामीले तयारी गरेका छौँ, अरूतिर पनि सुरु हुँदैछ। उद्घाटन चाहिँ हामी यहाँबाट गऱ्यौँ, औपचारिक उद्घाटन यहाँबाट गऱ्यौँ। यो कार्यक्रम संयोजनको लागि हाम्रो श्रद्धेय मेयर साहब, वडा अध्यक्षज्यू, प्रमुख प्रशासनिक अधिकारीज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु र यसको प्रचार प्रसार हाम्रो सोसियल मिडियाबाट, समाचारबाट होस् र सबैजनाले यो सर्भिसमा इन्ट्री गर्ने अवसर पाओस् र हामीलाई यस सर्भिसको व्यवस्थापन राम्रो होस् भन्ने कामना गर्दछु। र यसले पक्कै पनि हाम्रो शासकीय स्ट्रक्चरको प्रशासनलाई, स्थानीय तहलाई र नागरिकलाई समयको बचत हुने, स्मार्ट सर्भिस पाउने प्रबन्ध गर्छ र यो सर्भिस राम्रो गरी व्यवस्थित तरिकाले सञ्चालनमा आउनेछ भन्ने आशा लिएको छु। यतिका साथ सबैलाई हार्दिक बधाई, शुभकामना। हामी सबै यसको भागीदार हौँ भन्दै म आफ्ना शब्दहरू अन्त गर्दछु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।